आदरणीय दर्शकवृन्द, अविरल वर्षाले पूर्वी तराईलाई अत्यन्तै क्षतविक्षत बनाएको छ। विशेष गरी हिजो अपराह्नबाट पूर्वी नेपालको पहाडी क्षेत्र र तराई क्षेत्रमा जुन हिसाबले निरन्तर अविरल वर्षा भएको छ, यसले पूर्वी तराईको झापा, मोरङ, सुनसरी, सिरा, सप्तरीका अधिकांश भूभागहरू डुबानमा परेको छन्। यो क्रममा अहिले हामी सुनसरीको इटहरी उपमहानगरपालिका क्षेत्रमा छौँ। यो इटहरी उपमहानगरपालिकाको पनि अधिकांश क्षेत्र डुबानमा परेको छ। यहाँहरूले दृश्यमा देख्न सक्नुहुन्छ, यो इटहरी उपमहानगरपालिकाको वडा नम्बर 4 को यो स्थानमा यो बाटोमा यो गाडी जीप नै यो बाढीले डुबाएको अवस्था हो। र त्यसै गरी यो नजिकै सामुदायिक सर्पदंश उपचार केन्द्रको भवन छ। यो नेपाली सेनाको पूर्वी पृतना मुख्यालय ब्यारेकको हाताभित्र रहेको यो क्षेत्र पनि पुरै डुबानमा परेको छ। र जसरी हिजो अपराह्नबाट जुन हिसाबले यो क्षेत्रमा अविरल वर्षा भयो, इटहरीमा रहेको विभिन्न खोलाहरू, नदीहरू, बुढी खोला, सेरा खोला, टेङ्ग्रा खोला र खेती खोला लगायतका क्षेत्रहरूमा आएको बाढीहरू निरन्तर बस्तीमा पसेपछि इटहरी सहरको विभिन्न क्षेत्र प्रत्यक्ष प्रभावित भएको छ।
पानीले बग्ने ठाउँमा बस्ती बसिदियो, बस्ती बसेपछि त्यसले चाहिँ अब निकास पाएन र यो घरभित्र पस्ने त्यसलाई उनै हो, जरुरी नै भइगयो। तर प्रमुख कारणमध्ये खोला सफाइ नहुनु एक, अर्को कुरो अतिक्रमण पनि हो दोस्रो कुरो।
यो क्रममा अहिलेसम्म इटहरी उपमहानगरपालिका वडा नम्बर 4 को गैरी गाउँमा 4 जनाको मृत्यु भइसकेको अवस्थामा शव फेला परेको छ भने त्यसै गरी इटहरी 9 को एउटा बस्तीमा पनि एकजना महिलाको शव फेला परेको छ। र जसरी अहिलेसम्म 5 जनाको शव देखिएको छ इटहरी क्षेत्रमा, तर कति सङ्ख्यामा जनधनको क्षति भयो, कति यो बाढीले कति प्रभाव पर्यो भन्ने कुराहरू यकिन गर्न सकिरहेको अवस्था छैन। तथापि यो मध्यरातबाट जुन समस्याहरू देखिएको छ, बाढीले पारेको प्रभाव, त्यसलाई दृष्टिगत गर्दै नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोली उद्धारको लागि निरन्तर विभिन्न बस्तीहरूमा परिचालित भएको छ। इटहरी उपमहानगरपालिकाका जननिर्वाचित प्रतिनिधिहरू, विभिन्न सामाजिक सङ्घ संस्थाका व्यक्तिहरू र सर्वसाधारणहरू पनि निकै ठुलो सङ्ख्यामा यो उद्धारको लागि र बाढीले पारेको प्रभावको अनुगमन गर्ने क्रममा उनीहरू निरन्तर रूपमा लागिरहेको हामीले देखेका छौँ। र यो इटहरी क्षेत्र मात्रै होइन, इटहरीको आसपासको बस्तीहरू पनि प्रत्यक्ष रूपमा डुबानमा परेको छ। यो बाढीको कारण इटहरीदेखि धरानसम्म जाने कोशी राजमार्ग आंशिक रूपमा प्रभावित भएको छ। विभिन्न यो जङ्गलको क्षेत्रमा रुखहरू ढलेको कारणले यो सडकहरू अवरुद्ध भएको छ भने पूर्व पश्चिम राजमार्ग अन्तर्गत इटहरीदेखि गछियासम्मको भूभागहरू पनि यो पानीले डुबानमा पर्दा समस्या आएको छ। र यही क्रममा इटहरी यो सुनसरी र मोरङलाई दुईटा जिल्लालाई जोड्ने इटहरी उपमहानगरपालिकाको 9 नम्बर वडा र त्यसै गरी सुन्दर हरैचाको क्षेत्रमा जोड्ने बुढी खोलामा लगाइएको झोलुङ्गे पुल पनि यो बाढीले बगाएपछि अहिले एक खालको त्यहाँ विनाश भएको छ। निकै ठुलो सङ्ख्यामा सर्वसाधारणहरू प्रत्यक्ष प्रभावित बनेको छन्। हजारौँको सङ्ख्यामा सर्वसाधारणहरू अहिले घरबार छोडेर विस्थापित भएका छन्। उनीहरू सडकको किनारमा आफूलाई सुरक्षित रूपमा उपस्थित गराइरहेका छन् भने उद्धारको लागि र राहतको प्रतीक्षामा बसेको हामीले देखेको छौँ।